नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज 8 खबरमा स्वागत छ। म प्रभा थापा। सुरुमा मूल खबर। चुनावी गठबन्धन गरेका दलहरूलाई क्षेत्र बाँडफाँडमा सकस। कार्यदलमा सहमति जुट्न नसकेपछि शीर्ष नेतृत्वलाई नै जिम्मा लगाउने तयारी। प्रदेश र प्रतिनिधि सभाका लागि उम्मेद्वार सिफारिस गरेसँगै बढ्यो चुनावी सरगर्मी। सक्षम र विकास प्रेमीलाई प्राथमिकता दिनुपर्ने मतदाताको सुझाव। नेपाल भारत प्रबुद्ध व्यक्ति समूहको पाँचौं बैठकमा पनि ठोस सहमति हुन सकेन। अर्को बैठक आगामी नोभेम्बरमा नयाँ दिल्लीमा। क्याटालोनिया क्षेत्रको स्वायत्तता निलम्बित गर्न सकिने स्पेनका प्रधानमन्त्रीको चेतावनी। स्वतन्त्रता घोषणाले कुनै असर नपर्ने दावी। र धनगढी प्रिमियर लिगको दोस्रो संस्करण घोषणा। माघ 5 गतेदेखि सुरु हुने प्रतियोगिताको विजेतालाई 25 लाख पुरस्कार। अब खबरको सिलसिला प्रारम्भ गरौं गठबन्धनलाई क्षेत्र बाँडफाँडमा सकस सम्बन्धी प्रसंगबाट। वाम र लोकतान्त्रिक गठबन्धन बनाई चुनावी नतिजा आफ्नो पक्षमा पार्न खोजेका दलहरूलाई निर्वाचन क्षेत्र बाँडफाँडले अल्झाएको छ। दुवै गठबन्धनले प्रारम्भिक स्वरूप निर्धारण गरे पनि कार्यदल स्तरमै सहमति जुट्ने सम्भावना कम देखिएको छ। दुवै गठबन्धनका कार्यदल केही दिनमा सहमति नभए शीर्ष नेतृत्वलाई नै जिम्मा लगाउने तयारीमा देखिन्छ।
नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्तिबीच बनेको वाम र नेपाली कंग्रेसको नेतृत्वमा बनेको लोकतान्त्रिक गठबन्धनमा प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि क्षेत्र बाँडफाँडमा सकस परेको हो। संघीय समाजवादी र राजपाको संयुक्त उम्मेदवारी दिने सहमति तथा राप्रपा र लोकतान्त्रिक फोरमले 20-20 सिटमा दावेदारी पेश गरेका कारण कंग्रेसको नेतृत्वमा अभ्यासरत 6 दलीय गठबन्धन क्षेत्र बाँडफाँडमा बढी सकसमा छ। प्रारम्भिक छलफलपछि लोकतान्त्रिक गठबन्धनको कार्यदलले सहमति जुटाउने जिम्मेवारी शीर्ष नेतालाई दिएको छ। जस अनुसार प्रधानमन्त्री समेत रहेका कंग्रेस सभापति शेरबहादुर देउवा गठबन्धनमा आबद्ध दलका शीर्ष नेतासँग छुट्टा छुट्टै परामर्श गर्ने तयारीमा छन्।
जो यो कम्युनिस्ट गठबन्धनभन्दा बाहिर चाहिँ हुनुहुन्छ उहाँहरू सबैलाई लिएर मुलुकका चाहिँ अरू थुप्रै सङ्गठनहरू, आन्दोलनहरू, बुद्धिजीवीहरू, पेसाकर्मीहरू, आम नेपाली चाहिँ जनतालाई चाहिँ देशको चाहिँ व्यापक चाहिँ राष्ट्रिय चाहिँ एकताको चाहिँ भावधारा र बेसिक डेमोक्रेटिक भ्यालुजहरू, लोकतान्त्रिक मूल्य पद्धतिमा आघात नपर्ने चाहिँ एउटा वैचारिक चाहिँ सहकार्यमा, सहयात्रामा चाहिँ लैजाने चाहिँ जिम्मेवारी काङ्ग्रेसले निर्वाह गर्नुपर्छ भन्ने ढङ्गको चाहिँ छलफल हाम्रो भइराखेको चाहिँ छ।
एमाले र माओवादीबीच नयाँ शक्तिसहित गठबन्धनमा मिसिन आउने दललाई दिएर बाँकी रहेको सिट 60-40% बाँड्ने सहमति छ। तर नयाँ शक्ति एक्लैले 15% मागेर एमाले माओवादीलाई झट्का दिएको छ। त्यस्तै कुन कुन दल मिसिन आउने हुन् भन्ने यकिन नभएका कारण यो गठबन्धनले पनि क्षेत्र बाँडफाँड टुङ्ग्याउन सकेको छैन। नेकपा माले, राष्ट्रिय जनमोर्चा, नेकपा संयुक्त जस्ता साना दल समेत भित्र्याउने प्रयासमा रहेको वाम गठबन्धन ती दलले निर्णय गर्ने बित्तिकै सौहार्दपूर्ण रूपमा सिट बाँडफाँड हुने दावी गर्छ।
वामपन्थी पार्टीहरूको एकतालाई छलफल बहसबाट अगाडि बढाउने, सुदृढ गर्ने र अहिले तत्काल तालमेललाई इमान्दारितापूर्वक यसलाई कार्यान्वयन गर्ने एकातिर, अर्कोतिर यो स्थितिमा एकता अथवा तालमेल माओवादी र एमाले बीच मात्रै होइन, अरू सम्भव लोकतान्त्रिक शक्तिहरूसँग पनि गर्न सकिने जो हामी 6 बुँदेमा सहमतिमा छ त्यही अनुसार अरूसँग पनि तालमेलका कोसिसहरू गर्ने, त्यसको दायरा बढाउने।
दुवै गठबन्धनले समानुपातिकतर्फ आ आफ्नै उम्मेदवारी दिने भनेकाले उनीहरूको प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 र प्रदेश सभाको प्रत्यक्षतर्फ 330 सिट बाँडफाँड गर्नुपर्नेछ। तर दलीय हैसियतलाई सम्बोधन गर्नुपर्ने बाध्यता, फरक दलका केन्द्रीय नेताको एउटै क्षेत्रप्रतिको आकांक्षा, साना दलको अनावश्यक सौदाबाजी र जिल्लाबाट सिटभन्दा धेरै बढी आएका सिफारिसले दुवै गठबन्धनलाई अन्तिम निर्णय लिन कठिन भएको हो। आफ्नै पार्टीका आकांक्षीको चित्त बुझाउन हम्मे हम्मे पर्ने दलहरूका लागि गठबन्धन संस्कृति नयाँ भएकोले पनि क्षेत्र बाँडफाँडमा शीर्ष नेतृत्वले अन्तिममा हस्तक्षेप गर्नुपर्ने अवस्था आउने देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ बालकृष्ण शर्मा, काठमाडौँ।
प्रधानमन्त्री शेरबहादुर देउवाले एकदलीय तानाशाहमा विश्वास गर्नेहरूले वाम गठबन्धन बनाएको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा प्रथम विश्व शेर्पा सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले यस्तो आरोप लगाएका हुन्। उनले मुलुकमा कुनै पनि हालतमा अहिले एकदलीय अधिनायकवाद आउन नहुने भन्दै यसले जनताको अधिकार खोसिने जिकिर गरे।
राजनीतिक घटना घटेका छन्, त्यसले नेपालमा तीव्र ध्रुवीकरण निम्त्याएको छ। त्यसले नेपालमा धेरै ठुलो एउटा विभाजित मनस्थिति नेपाली जनता पारेको छ। यसले यो तीव्र ध्रुवीकरणले यो एकदलीय तानाशाहीमा विश्वास गर्नेहरूले जो भित्र बसेका छन्, भोलि नेपालमा धेरै ठुलो अधिनायकवाद पैदा हुन सक्दछ र प्राप्त भएको अधिकार पनि सुरक्षित नहुन।
वाम गठबन्धनले नेपालमा तीव्र ध्रुवीकरण निम्ताएको भन्दै प्रधानमन्त्री देउवाले दलहरूबीचको विश्वासको संकट पैदा भएको पनि बताए। देउवाले कंग्रेसले मात्र लोकतन्त्रको रक्षा गर्ने भन्दै एकदलीय तानाशाहलाई रोक्न कंग्रेस तयार रहेको पनि उल्लेख गरे। खबरको सिलसिला जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी प्रसंग। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति नजिकिँदै जाँदा प्रदेश नम्बर 7 मा पनि चुनावी सरगर्मी बढ्न थालेको छ। दुवै चुनावका लागि राजनीतिक दलले उम्मेद्वार छनौट गरेसँगै सबै जिल्लामा चुनावी चहल पहल बढेको हो।
शीर्ष नेताहरूको गृह जिल्ला पनि पर्ने भएकाले 7 नम्बर प्रदेशमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको रौनक सुरु भएको हो। प्रतिनिधि सभा निर्वाचनका लागि प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाको नाम डडेलधुराबाट सिफारिस भएको छ। एमाले उपाध्यक्ष भीम रावलको नाम पनि अछाम क्षेत्र नम्बर 1बाट सिफारिस भएको छ। एकीकृत माओवादीका नेता एवं 7 नम्बर प्रदेशका संयोजक लेखराज भट्टको नाम सिफारिस भएको छ। नाम सिफारिससँगै शीर्ष नेतादेखि जिल्ला स्तरका नेतासम्म आफ्नो निर्वाचन क्षेत्रमा धाउन थालेका छन्। दलहरूले उम्मेदवार सिफारिस गर्न थालेपछि चुनावको चर्चा बढ्न थालेको छ। उम्मेदवार छनौटका लागि 7 नम्बर प्रदेश पुगेका एमाले उपाध्यक्ष भीम रावल उम्मेदवार चयन टुङ्गेपछि चुनावी सरगर्मी अझै बढ्ने बताउँछन्।
कुन कुन निर्वाचन क्षेत्रमा कुन कुन पार्टीको सबल अवस्था छ, कुन ठाउँमा कुन पार्टीको तर्फबाट उम्मेदवार उठाउँदा राम्रो हुन्छ भन्ने कुरा कार्यदलको बीचमा छलफल भइरहेको छ। सम्भवतः त्यो आजसम्ममा टुङ्गिन्छ होला, नभए भोलिसम्ममा टुङ्गिन्छ। र यसरी त्यो कुरा टुङ्गिसकेपछि हामीहरू समानुपातिक तर्फका उम्मेदवारहरूको नाम निर्वाचन आयोगको आग्रह अनुसार 29 गते हामी पेश गर्छौँ।
स्थानीय निर्वाचन लगतै प्रदेश र संसदीय निर्वाचन हुन लागेकाले मतदाता पनि उत्साहित देखिएका छन्। चुनावसँगै आफ्नो क्षेत्रमा विकासका काम अघि बढ्ने विश्वास मतदातामा देखिएको छ। सक्षम, विकास प्रेमी र भ्रष्टाचार नगर्ने नेतालाई उम्मेदवार बनाउनु पर्ने सुझाव मतदाताको छ।
पर्छ, राम्रो कुरा हो त्यो चुनाव चाहिँ भएर चाहिँ अब जनताले पनि विकासको चाहिँ आधारहरू, विकासका पूर्वाधारहरू चाहिँ तय गर्ने चुनाव भएर राम्रो नै हुन्छ, नराम्रो हुने होइन। तर राम्रो, सक्षम र योग्य इमान्दार व्यक्तित्वको चाहिँ आवश्यकता पर्दछ। प्रतिनिधि सभामा पनि राम्रो क्यापेसिटी भएको मान्छे गयो भने राम्रो हुन्छ चुनावको लागि।
नेपाली कांग्रेसले पनि 7 नम्बर प्रदेशमा चुनावी तयारीलाई तीव्रता दिएको छ। कांग्रेस नेता रमेश लेखक कञ्चनपुर 3, एनपी साउद कञ्चनपुर 2 र यातायात मन्त्री वीरबहादुर बलायर डोटीबाट प्रतिनिधि सभा निर्वाचनमा सिफारिस भएका छन्। केन्द्रीय समितिले सबै उम्मेदवारको नाम तय गरेपछि प्रचार अघि बढाउने तयारी कांग्रेसको छ। एमाले पूर्व मन्त्री कर्ण थापा बाजुरा र भानुभक्त जोशीलाई बझाङबाट उम्मेदवारका लागि सिफारिस भएका छन्। एमाले नेता प्रेम आलेको नाम डोटीबाट सिफारिस भएको छ।
माओवादी नेता खगराज भट्टको नाम डडेलधुराबाट सर्वसम्मत पठाइएको छ। निर्वाचनमा वाम गठबन्धन हुने भएपछि 7 नम्बर प्रदेशमा उत्साह थपिएको माओवादी केन्द्रको दाबी छ।
र भर्खरै केन्द्रमा सम्पन्न भएको तालमेल तथा पार्टी एकता सम्बन्धी जो निर्णयले प्रदेश नम्बर 7 का सम्पूर्ण माओवादी पार्टीका कार्यकर्ता, शुभचिन्तक, मतदाताहरू निकै नै खुसी भएका छन्।
प्रदेश नम्बर 7 मा 16वटा निर्वाचन क्षेत्र निर्धारण गरिएका छन्। सबैभन्दा बढी कैलालीमा 5, कञ्चनपुरमा 3, अछाममा 2, डोटी, बाजुरा, बझाङ, बैतडी, दार्चुला र डडेलधुरामा 1-1 क्षेत्र निर्धारण गरिएका छन्। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा यहाँ 14 लाख मतदाताले मतदान गर्नेछन्। 7 नम्बर प्रदेशका दार्चुला, बझाङ, बाजुरा र बैतडी जिल्लामा मङ्सिर 10 गते निर्वाचन हुँदैछ भने कैलाली, कञ्चनपुर, डडेलधुरा, अछाम र डोटीमा मङ्सिर 21 गते निर्वाचन हुनेछ। कैलाली ब्युरोको रिपोर्ट।
नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीको पाँचौं बैठक कुनै ठोस सहमति नगरी सकिएको छ। बैठकमा सीमा व्यवस्थापन, स्रोत आतंकवाद, अवैध मुद्रा, लागू पदार्थ ओसार पसार, तस्करी नियन्त्रण लगायतका विषयमा सैद्धान्तिक छलफल मात्रै भएको छ। बैठकमा लामो समयदेखि विवादमा रहेको 1950 को शान्ति तथा मैत्री सन्धि पुनरावलोकनमा छलफल भए पनि निष्कर्षमा पुग्न नसकेको नेपाली टोलीका सदस्यहरूले बताएका छन्। यसअघि नेपाली पक्षले सो असमान सन्धिबारे भारतमा भएको चौथो बैठकमा प्रस्ताव राखे पनि भारतीय पक्ष मौन बसेको थियो। यसपटकको बैठकमा पनि भारतीय पक्षले सीमा नियमन र सीमा सुरक्षाको विषयलाई प्रमुख एजेन्डा बनाए पनि 1950 को सन्धिमा मौन बसेको छ। सन्धिका विषयमा भारतको नयाँ दिल्लीमा नोभेम्बर 11 र 12 मा बस्ने छैटौं बैठकमा छलफल हुने बताइएको छ। नेपाल भारत सम्बन्धलाई समग्रतामा अध्ययन गरी सुझाव पेश गर्न दुवै मुलुकद्वारा गठित प्रबुद्ध व्यक्ति समूह बैठकले सन् 2018 को जुलाईसम्ममा प्रतिवेदन तयार पार्ने र सो प्रतिवेदनले समस्या समाधानको बाटो खुल्ने बताइएको छ। गोपाल खड्कालाई आयल निगमको कार्यकारी निर्देशकबाट हटाउने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश दिएको छ। न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले आज खड्कालाई हटाउने सरकारको निर्णय गैरकानूनी भएको ठहर गर्दै अन्तरिम आदेश दिएको हो। अन्तरिम आदेशमा खड्कालाई आफ्नो कुरा राख्ने मौका नदिई प्राकृतिक न्यायको सिद्धान्त विपरीत हटाएको उल्लेख गरिएको छ। आयल निगमको जग्गा खरिदमा घोटाला गरेको पाइएपछि मन्त्री परिषदले खड्कालाई गत असोज 2 गते पदमुक्त गरेको थियो। आयल निगमको जग्गा खरिद प्रकरणमा ठूलो रकम घोटाला गरेको आरोप उनीमाथि लागेको थियो। गृहमन्त्री जनार्दन शर्माले संघीय संरचनामा पनि सशस्त्र प्रहरी बल केन्द्र मातहत नै रहने जानकारी दिएका छन्। सशस्त्र प्रहरी वरिष्ठ अधिकृत तालिम सम्मेलनको आइतबार काठमाडौँमा उद्घाटन गर्दै गृहमन्त्री जनार्दन शर्माले संघीय संरचनामा बललाई कसरी लैजाने भन्ने गृह कार्य मन्त्रालयले गरिरहेको जानकारी दिएका हुन्। उनले सशस्त्र प्रहरी बलको प्रदेश स्तरको स्वतन्त्र संरचना नबन्ने तर संघीयतामा गइसकेपछि प्रदेश स्तरीय संरचना भने निर्माण गरिने बताए। विदेशमा शान्ति मिसनमा जाँदा मात्रै राम्रो कमाई हुने परिपाटीको अन्त्य गर्दै भत्ता र सुविधा बढाउन विभिन्न योजना बनाउन आवश्यक रहेको गृहमन्त्री शर्माको भनाइ थियो। उनले देशभित्र औद्योगिक सुरक्षामा खटिँदा होस् वा जलविद्युत आयोजनाको सुरक्षामा खटिँदा सो बापत ती संस्थाबाट थप रकम पाउने व्यवस्था गर्नेतर्फ ध्यान दिनुपर्नेमा पनि जोड दिए। गृह मन्त्रालयले आन्तरिक सुरक्षा नीति बनाइरहेको र त्यो अन्तिम चरणमा पुगेको उनले जानकारी दिए। कार्यक्रममा बलका महानिरीक्षक सिंहबहादुर श्रेष्ठले संगठन व्यवस्थापन, नीति, रणनीति तय गर्न सम्मेलन सहयोगी हुने विश्वास व्यक्त गरेका थिए। काठमाडौँलाई तराईसँग जोड्ने एक महत्त्वपूर्ण मार्गका रूपमा रहेको काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याक निर्माणको कामलाई नेपाली सेनाले तीव्रता दिएको छ। विगत 9 वर्षदेखि निर्माण, सञ्चालन र हस्तान्तरणका विषयको विवादका कारण काम ठप्प भएको द्रुत मार्गको जिम्मा सरकारले सेनालाई दिएपछि निर्माण कार्यले गति लिएको हो।
विदेशी कम्पनीलाई दिने वा स्वदेशी लगानीमै द्रुत मार्ग बनाउने विषयमा लामो विवाद चलेपछि सरकारले सेनालाई द्रुत मार्ग निर्माण व्यवस्थापनको जिम्मा दिएको थियो। सेनाले काठमाडौँ निजगढ द्रुत मार्गको निर्माण आयोजनाको जिम्मा पाए लगतै बारा लगायतका ठाउँबाट निर्माण कार्य अघि बढाइरहेको छ। 4 वर्षभित्र निर्माण सक्ने गरी ठेक्का पाएको सेनाले अहिले निजगढमा शिविर नै खडा गरेर काम गरिरहेको छ। सेनाले शिविर व्यवस्थापनका लागि इन्जिनियरिङ डिजाइनका काम पनि भइरहेको बताउँदै केही समयभित्रमै निर्माण कार्यले गति लिने जानकारी दिएको छ।
उच्च स्तरको चाहिँ क्वालिटेटिभ टाइपको काम पनि गर्नुपर्ने भएको हुनाले त्यसको चाहिँ डिजाइन पक्ष पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यो डिजाइन पक्ष र कार्यान्वयन पक्ष सँगसँगै लाने गरी हामीले आवश्यक व्यवस्था पनि मिलाउँदैछौँ।
काठमाडौँ हुँदै बाराको निजगढमा जोडिने सो द्रुत मार्गको कामलाई अघि बढाउन सेनाले पछिल्लो समय निर्माण स्थलमा शिविर खडा गरिरहेको छ। द्रुत मार्गको विस्तृत परियोजना प्रतिवेदन DPR निर्माण हुन बाँकी रहेकाले त्यसले पूर्णता पाउने बित्तिकै निर्माणलाई तीव्रता दिने तयारी सेनाको छ। DPR तयार नभए पनि यसअघि सेनाले नै खोलेको सडकको ट्र्याक सफा गर्ने, सम्याउने र मोडहरू मिलाउने काम सेनाले अन्तिम चरणमा पुर्याएको छ। सरकारले दिएको 4 वर्षको समय सीमामा नै निर्माण पूरा हुने गरी काम गरिरहेको सेनाको भनाइ छ।
चाहिँ नेपाली सेनाको व्यवस्थापनमा 4 वर्षभित्रमा गुणस्तरीय रूपमा कार्य सम्पादन गर्ने गरी नेपाली सेनाले जिम्मेवारी पाउन गएका छन्। त्यही अनुसार कार्ययोजना बनाएर, कार्यतालिका बनाएर हामी अगाडि बढ्दैछौँ।
76 किलोमिटर लामो उक्त सडकको 6 किलोमिटर दूरीको जग्गा मुआब्जा टुङ्ग्याउन बाँकी रहेको बताइएको छ। 1.25 अर्ब रुपैयाँको लागत अनुमान गरिएको द्रुत मार्ग निर्माणका लागि सरकारले यो वर्ष 10 अर्ब रुपैयाँ छुट्याए पनि हालसम्म त्यो खर्च हुन सकेको छैन। काठमाडौँलाई मधेस जोड्ने फास्ट ट्र्याक नेपालको आर्थिक विकासका लागि महत्त्वपूर्ण मानिन्छ। फास्ट ट्र्याकले बाराको निजगढमा बन्न लागेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थललाई समेत जोड्नेछ। इन्दिप कोइराला, बारा।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। स्पेनका प्रधानमन्त्री मारियानो राखोइले क्याटालोनिया क्षेत्रको स्वायत्तता निलम्बित गर्न सकिने चेतावनी दिएका छन्। एल पाइस पत्रिकालाई दिएको अन्तर्वार्तामा उनले स्पेन स्पेनकै रूपमा लामो समयसम्म रहिरहने दावी गरेका हुन्। राखोइले क्याटालोनियाको स्वायत्तता निलम्बित गर्न सकिने सम्भावनालाई नकार्न नसकिने पनि प्रश्न पारेका छन्। यद्यपि क्याटालोनिया विरुद्ध कुनै ठूलो कदम नचालिनेमा आफ्नो विश्वास रहेको उनले बताएका छन्। पृथकतावादी नेताहरूले स्पेनबाट स्वतन्त्र भएको घोषणा गरी छाड्ने बताइरहेका बेला प्रधानमन्त्री राखोइले क्याटालोनियाले घोषणा गर्ने स्वतन्त्रताको कुनै असर नपर्ने दावी समेत गरेका छन्। उनले जनमत संग्रह अघि क्याटालोनियामा खटाइएका अतिरिक्त प्रहरीलाई त्यहाँको संकट अन्त्य नभएसम्म फिर्ता नबोलाउने आफ्नो योजना रहेको पनि बताए। देशमा राजनीतिक संकट गहिरिँदै गएकोले निर्धारित समय अगावै आम निर्वाचनका लागि आह्वान चाहिँ नगर्ने प्रधानमन्त्रीले स्पष्ट पारेका छन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। चुनावी गठबन्धन गरेका दलहरूलाई क्षेत्र बाँडफाँडमा सकस कार्यदलमा सहमति जुट्न नसकेपछि शीर्ष नेतृत्वलाई नै जिम्मा लगाउने तयारी। प्रदेश र प्रतिनिधि सभाका लागि उम्मेद्वार सिफारिस गरेसँगै बढ्यो चुनावी सरगर्मी। सक्षम र विकास प्रेमीलाई प्राथमिकता दिनुपर्ने मतदाताको सुझाव। नेपाल भारत प्रबुद्ध व्यक्ति समूहको पाँचौं बैठकमा पनि ठोस सहमति हुन सकेन। अर्को बैठक आगामी नोभेम्बरमा नयाँ दिल्लीमा। क्याटालोनिया क्षेत्रको स्वायत्तता निलम्बित गर्न सकिने स्पेनका प्रधानमन्त्रीको चेतावनी। स्वतन्त्रता घोषणाले कुनै असर नपर्ने दावी। र धनगढी प्रिमियर लिगको दोस्रो संस्करण घोषणा। माघ 5 गतेदेखि सुरु हुने प्रतियोगिताको विजेतालाई 25 लाख पुरस्कार। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।